हरेक वर्ष भाद्र कृष्ण जन्माष्टमीका दिनमा मनाइने श्रीकृष्ण जन्माष्टमी पर्व हर्षोल्लासका साथ मनाइएको छ। श्रीकृष्ण जन्माष्टमीका अवसरमा शनिबार देशभरका श्रीकृष्ण मन्दिरमा भक्तजनको घुइँचो लागेको थियो। यसै अवसरमा ललितपुरको मंगलबजार स्थित प्रसिद्ध कृष्ण मन्दिर, राजधानीको उत्तर पूर्वी भेगस्थित कागेश्वरी मनोहरा नगरपालिका 8 स्थित गोठाटारमा रहेको नवतन धाममा पनि भक्तजनको भिड लागेको थियो। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले यस दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। यस दिन देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नका साथै विशेष गरी महिला पुरुष व्रत गरी रातभर जागरण बस्छन्। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको आठौं अवतारका रूपमा जन्मनुभएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्नुभएको थियो। अन्याय अत्याचार बढेपछि मानव अवतारका रूपमा पृथ्वीमा आएर साधुको संरक्षण र दुष्टको नाश गर्ने श्रीकृष्णले श्रीमद् भगवद् गीतामा अर्जुनका माध्यमबाट आम मानिसलाई शिक्षा दिनुभएको छ। कुरुक्षेत्रमा कौरवहरूसँगको लडाईँमा संलग्न पाण्डव मध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं श्रीकृष्णका मुखारविन्दबाट व्यक्त श्रीमद् भगवद् गीता पवित्र ग्रन्थ मानिन्छ। बाल्यकालदेखि नै आफ्ना विचित्र लीला देखाउनुभएका श्रीकृष्णले पुतना, कंस, जरासन्ध र शिशुपाल जस्ता दानवी प्रवृत्तिको संहार गर्नुभएको पौराणिक ग्रन्थमा उल्लेख छ।